यो फेरि हान पानी यो खोला निकै यसको पहुँच हुन्छ, यसको एकदमै पावर धेरै हुन्छ भनौँ। माथिबाट आउँदाखेरि अब अलिक पानीको शक्ति धेरै हुन्छ, यो ठाडे खोला पनि हो, त्यसले गर्दाखेरि।
हो हो, एकदमै।
अनि तपाईँको मिसिनलाई पनि घरिघरि रेस्ट गर्नुपर्ने हुन्छ, आधी घन्टा एक घन्टा नै गर्छौँ तातियो भने।
हो हो,
अब यो हामी जोड के गर्दैछौँ भने राति शीतलको समयमा हामी धेरै चाहिँ नि यसलाई के भन्छ बढी काम गर्दैछौँ र दिउँसो चाहिँ हामी 11-12 बजेको घाम, 12-1 बजेकोसम्मको घाममा चाहिँ हामी त्यसलाई चाहिँ सेलाउँछौँ।
बढी काम गर्ने, रेस्ट।
तर धुवाहरू निस्किन्छ, विभिन्न चाहिँ त्रुटिहरू धेरै भएको कारणले हामीलाई एकदम असर परेको हुनाले हामी त्यो बेलामा चाहिँ सेलाएर हामीले चाहिँ अलिक शीतलमा काम गर्ने प्रयास हामी सरदरमा 300, 400, 500सम्म हामीले गोदाम टाइट भएर हामीले अहिले गोदाम हामीसँग झन्डै गोदाम यो जुन सानो घर छ, यो सानो घरमा नआँटेर हामीले अहिले चाहिँ कति फोन आइरहेछ, हामीले राखिदिएको छैनौँ।
हजुर, हो हो,
अब हाम्रो हालसालै अब यो सकिने बित्तिकै यो शनिबार आइतबारदेखि यो हप्ताभन्दा उतापट्टि हामीले लगभग लगभग फेरि हामी लिन्छौँ होला। यता यो सुवारा हाडे 10 कटे ज्यामिरे भन्ने साइडतिर मलाई लाग्छ 30 क्विन्टल जति छ भन्ने खालको खबर आएको छ।
हजुर,
त्यस पछाडि यतै नजिक नजिकमा 2-4 क्विन्टल, 4-5 7-8 क्विन्टल छ तपाईँको चाहिँ यता छु। अब यहाँको स्थानीयहरू सबै मलाई थाहा नै हुन्छ होइन, कसरी काम गर्ने भन्ने कुराहरू पनि मैले यसो उहाँहरूलाई प्लस पोइन्ट मात्रै भनिदिने हो, यसरी यसरी गर्ने यसरी गर्ने भनेपछि उहाँहरूले राम्रो गर्नुभएको छ अहिले। उहाँहरू चाहिँ नि जति बेला भनौँ उति बेला तयार हुनुहुन्छ। अब परेको बेलामा यो हाम्रो एउटा धरानको नगरपालिकाबाट चाहिँ हाम्रो मेयर साहबले चाहिँ यो एउटा परिकल्पनामा बनेको फ्याक्ट्री होइन, उद्योग चाहिँ फेरि अहिले सानो प्याकेजिङ पनि निकाल्ने छ, तर हाम्रो मिसिनहरू सबै नआइपुगेको कारणले हामीसँग अहिले चाहिँ समय पनि त्यति नभएको कारणले सबै व्यस्तता भएर र एकदम सुरुवातको समय भएर हामीले बिस्तारै गरेछौँ।
हो हो, हजुर,
त्यो चिन्ता गर्नु पर्दैन, हामी ल्याइहाल्छौँ, तपाईँहरू आउँछ।
त्यो पनि आउँछ
हामी सक्दो भर यो एक हप्तामा आउने भन्नुभएको थियो उहाँ तल प्राविधिकहरू, तर तपाईँको फेरि अलिकति यो के अहिले पर्याप्त मात्रामा चाहिँ मिसिनहरू नभएको कारणले हामीसँग दिगो छैन। त्यसले गर्दाखेरि भर्खर हामी सिकारो छ, सिकारो भन्दा पनि नयाँ नयाँ छ, मिसिन पनि नयाँ छ।
सुरुवाती दिन।
सुरुवातमा अलिकति तलमाथि हुन्छ, अब मिसिनहरू पनि जाम हुनु, टाइट हुनु, अब अथवा चाहिँ त्यसलाई परिपक्व हुनुको लागि टाइम लाग्छ, मान्छे जस्तै नै हो।
हो हो हो।
बिस्तारै गरेर जाँदाखेरि तपाईँहरूकोमा आउँछ, चिन्ता नलिनुहोस्, बिस्तारै ढिलो छिटो त्यति साह्रो पनि अत्तालिनु पर्दैन अब भोलि भनेर हामीले के भन्छ एउटा सन्देश चाहिँ मैले पठाइरहेको छु। अब भोलिको दिनमा यसरी नै अब हामीले नपठाउने भयो भने त पुरा मात्रै।
ल, आज चाहिँ विशेष गरी बेसार उद्योग को कर्मचारीहरू सबैजना यहाँ श्रम अभियानमा। नमस्कार।
ए नमस्कार नमस्कार।
ल, पहेँलै होइन त माया धराने बेसारले के छ अहिले पछिल्लो अवस्था थोरै अपडेट दिनु न।
हजुर हजुर।
तपाईँ यहाँ स्थानीय प्लस के हुनुहुन्छ?
हजुर, म अहिले चाहिँ सञ्चालक समितिको सदस्य हुँ।
सदस्य हुनुहुन्छ।
हजुर,
के छ अहिले पछिल्लो अवस्था?
ठिकै छ अहिले।
कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्ने टोली?
अहिले होइन, काम गर्ने टोली चाहिँ छुट्टै छन्।
हजुर
म चाहिँ अहिले हाम्रो जगे भाइले चाहिँ हेर्दै हुनुहुन्छ।
हजुर।
उहाँ अहिले यो फ्याक्ट्रीको चाहिँ म्यानेजर जस्तै उहाँलाई चाहिँ, हजुर, उहाँले नै म्यानेज गर्दै हुनुहुन्छ।
ओहो, उहाँले नै सबै। र अहिले काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ यहाँ स्थानीय?
हुनुहुन्छ अहिले 8-10 जना हुनुहुन्छ।
8-10 जना।
हजुर
र बेसारहरू के छ, दैनिकै पिसिँदैछ या ग्याप हुँदैछ?
हजुर हजुर, दैनिकै दैनिकै पिसिँदैछ।
दैनिकै। दैनिकै कति मात्रामा थाहा छ?
अहिले म्याक्सिमम् 3देखि 400 केजीसम्म चाहिँ पिसानी भइरहेछ।
ओहो, तपाईँको नाम पनि भनिदिनु न।
मेरो पञ्चबहादुर राई हो। म माया धराने बेसार फ्याक्ट्रीको सञ्चालक समितिको सदस्य हुँ।
तपाईँ धरा सदस्य हुनुहुन्छ यहाँ विष्णु पादुका स्थानीय।
हजुर हजुर, स्थानीयमा
र कस्तो लागिरहेछ, खुसी हुनुहुन्छ
खुसी नै छु। के हजुर हजुर हजुर
आफ्नो वडामा यसरी होइन माया धराने बेसार? ल, एकदमै खुसी लाग्यो। र अहिले स्थानीयहरूले नै यहाँ रोजगारी पनि पाउनु भएको छ होइन?
हजुर, स्थानीयले।
र यसरी आफ्नै ठाउँमा उद्योग सञ्चालन हुँदा कस्तो अनुभव हुँदो रहेछ?
हजुर हजुर
पहिलो हो नि होइन यो?
हजुर, पहिलो हो, गणतन्त्र पछिको पहिलो यो उद्योग।
हजुर, कस्तो अनुभव हुँदो रहेछ आफ्नै वडा आफ्नै ठाउँमा
राम्रै अनुभव भइरहेछ, एकदम खुसी लागिरहेछ, गर्व लागिरहेछ।
हेर्नको लागि कतिको आइराख्नु भएको छ?
म समय मिलाएर चाहिँ 2-3 दिनमा चाहिँ एक दिन आउँछु म, यताउता काम अब चलिरहेछ यताउता।
ओहो, हो हो, आफ्नो व्यस्तताको बावजुद पनि रेखदेखको लागि आइराख्नु भएको छ।
हजुर हजुर हजुर, अब समितिमा छु, त्यही भएर चाहिँ।
हो हो, र विशेष गरी अहिले हामी यहाँ माया धराने बेसार उद्योग अगाडि छौँ र सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ र सम्पूर्ण तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ जाँदा जाँदै?
यो माया धराने बेसार सबैले माया गरिदिनुहोस्। यो अर्ग्यानिक एकदमै यहाँको चाहिँ यो भन्न चाहन्छु, यति नै।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
ल, आज चाहिँ एकदमै विशेष भनौँ है, यहाँ कर्मचारी दिदीबहिनीहरू अहिले चाहिँ अब सुरुवाती दिनमा चाहिँ श्रम गरिराख्नु भएको थियो भने अहिले चाहिँ अब रोजगारमा नै राखिसक्नु भएको छ र अब चाहिँ जाँदै हुनुहुन्छ श्रमको लागि होइन त? आज चाहिँ विशेष गरी उद्योग जो यो संरक्षणको लागि श्रममा जाँदै हुनुहुन्छ। अहिले हामी कुराकानी गर्छौँ कहाँ श्रम हुँदैछ उहाँहरूसँग, त्यहाँ नै गएर कुराकानी पनि गर्नेछु। र यहाँ म यहाँ विशेष गरी अहिले सम्पूर्ण हेरिराख्नुहुने यहाँ भाइसँग नै कुराकानी गर्नेछु। त्यसपछि म तपाईँहरूलाई लिएर जानेछु श्रममा र यो एकदमै नमुना उद्योग होइन, गणतन्त्र पछिको पहिलो उद्योग र यो चाहिँ अब धेरैजनाले विश्वास पनि गर्नुभएको थिएन, सञ्चालन होला भनेर आश पनि थिएन होइन। र तर मेयर हर्क साम्पाङको ढेपी होइन, उहाँको जबरजस्ती होइन, उहाँको यो बन्नै छाड्नुपर्छ भन्ने एउटा जिद होइन ले गर्दाखेरि आज यो तयार पनि भएको छ र बेसार बजार बजार पनि पुगिसकेको छ, देश विदेश पुगिसकेको छ र एकदमै रुचाइदिनु भएको छ। र माया धराने बेसारलाई चाहिँ मार्केटिङ गर्नका लागि चाहिँ कुनै लागत लाग्यो जस्तो लाग्दैन होइन। यति धेरै साथ सहयोग धरानबाटै भइरहेको छ र देश विदेशबाट माया गरेर मगाइराख्नु भएको छ र भोलिको दिनमा माया धराने बेसारले थेग्न सक्छ सक्दैन भन्ने कुरा हो होइन। र अहिले यहाँ भाइसँग कुराकानी गर्नेछु। यहाँ बन्द गर्ने काम हुँदैछ। आज चाहिँ यहाँ बिहानको ड्युटी सकिसक्यो। अब चाहिँ भने सबैजना श्रमदानमा निस्किँदै हुनुहुन्छ यहाँ चाबी लाएर र दिनमा कि कति बेसार निस्किँदैछ, उत्पादन गरिँदैछ भनेर पनि अपडेट गराउनु भएको छ सदस्यज्यूले भने यहाँ अहिले यहाँ भाइसँग कुरा गर्नेछु। श्रमदानमा पहेँलपुर भएर जाँदै हुनुहुन्छ होइन। र यति धेरै माया यो ठाउँको। ल, सक्नुभयो अब?
हजुर, अब हामी जाने।
अब श्रम आज विशेष गरी माया धराने बेसार उद्योग होइन संरक्षणको लागि बृहत भनौँ होइन श्रमदान।
हजुर हजुर हजुर। ए हजुर, आज बृहत नभए पनि जो श्रमदान चाहिँ श्रमदान नै हो, अब बृहतै हुन्छ।
श्रमदान सधैँ नै बृहतै हुन्छ। हजुर
तर अहिले हाफ बेलादेखि भएर मान्छेहरू अलिक
हजुर हजुर,
अनकन के भन्छ नआउनुलाई यसो मनमा चाहिँ किन भएर चाहिँ ढिलो पो हुन्छ कि भएर चाहिँ अलिकति कोही चाहिँ कता पो हो कि भनेर अलिक नआउनु, नत्र भने अलिक धेरै हुन्छ।
हो हो
यो आज सक्नु भएन भने पनि सकिएन भने शनिबार हुन्छ होला सर, त्यही भएर मेरो सरले त्यो अनुसारले प्लानिङ बनाउनु भएको होला जस्तो लाग्यो।
हो हो। र यहाँ चाहिँ यस्तो छ भनेर आज चाहिँ देखाउनको लागि पनि होइन।
हजुर, यो चाहिँ यहाँ चाहिँ यस्तो छ है भनेर चाहिँ अब देखाउनको लागि पनि हुनसक्छ होइन।
र
यो अब एकै दिनमा त सकिँदैन, यो अब खोलामा ढुङ्गाहरू चाहिँ यसो भेला गर्नु चाहिँ सकिन्छ होला र दुई चारवटा लाइन्छ होला, प्लस 39 थान कि कति भन्दै हुन्थ्यो, त्यो भएर चाहिँ अलिक नसकिन सकिन्छ, अलिक नसकिएला कि
हो हो है, धेरै नै छ नि त।
धेरै नै छ नि त। अब यसो थुपार्ने मात्रै भए त हुन्छ, यसो कसकास पनि गर्नुपर्छ, मिलाउनुपर्छ राम्रो। त्यसले गर्दाखेरि यो फेरि हान पानी यो खोला निकै यसको पहुँच हुन्छ, यसको एकदमै पावर धेरै हुन्छ भनौँ। माथिबाट आउँदाखेरि अब अलिक पानीको शक्ति धेरै हुन्छ, यो ठाडै खोला पनि हो।
हो हो, एकदमै यो ठुलो पनि छ।
त्यसले गर्दाखेरि अब मधेसतिरको भएदेखि चाहिँ बिस्तारै बग्ने हो, यहाँ चाहिँ अलिकति माथिबाट प्रेसमा आउँछ, त्यसले गर्दाखेरि त्यो अनुसारको गर्दाखेरि अलिक समय लाग्ला कि जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो होला।
हो। र आजबाट काम सुरु भइसकेको छ, अवश्य पनि रोकथाम हुन्छ, त्यसपछि मात्र होइन यहाँबाट छुटिनेछ यो श्रम अभियान।
हजुर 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 हजुर
र विशेष गरी अहिले बेसार को तपाईँ नै हुनुहुन्छ होला होइन त?
हजुर हजुर, म अहिले यहाँको टिम म्यानेजर भन्दा पनि म्यानेजरै भनौँ, यो कम्पनीभित्रको जुन मैले रेखदेख गर्नुपर्छ व्यवस्थापकको रूपमा नै अब अहिले मैले हेरचाह गरिरहेको छु।
हजुर, अहिले चाहिँ फुल होइन त?
हजुर
अब योभन्दा अगाडि चाहिँ अब को बस्ने भन्ने थियो, तर अब चाहिँ तपाईँ नै हुनुहुन्छ।
हजुर हजुर। 6 महिनाको लागि चाहिँ उहाँहरूले मलाई भन्नुभएको छ, त्यतिसम्म चाहिँ तपाईँले, मैले भनेको 2 महिना, 2 महिना होइन 6 महिना गरिदिनुपर्छ तपाईँले, हामीलाई साह्रो पर्छ। 6 महिनाले उहाँहरूले चाहिँ मलाई त्यो एउटा मौखिक रूपमा भन्दा नि लिखितमै गर्नुभएको छ 6 महिना चाहिँ मैले हेरिदिनु पर्ने। त्यस पछाडि चाहिँ अब अलिक त्यस पछाडिसम्म चाहिँ एकजना व्यक्तिलाई चाहिँ अब एकदम दक्ष खालको चाहिँ योग्य खालको चाहिँ मान्छे चाहिँ बनाउनु पऱ्यो तपाईँले भनेर चाहिँ मलाई दिनुभएको छ।
योग्य। हजुर।
हुन त अब कति सिप हुने मान्छेहरू त आफै पनि गरिहाल्नुहुन्छ, तर नहुनेलाई चाहिँ अलिकति त्यसमा पनि केही प्लस पोइन्ट गरेर लानुपर्छ भन्ने हिसाबले चाहिँ नि उहाँहरूले त्यसरी चाहिँ मलाई भन्नुभएको छ। म त्यो अनुसार चाहिँ अहिले त्यही रफ्तारमा चाहिँ अगाडि बढिरहेको छु।
अब 6 महिना चाहिँ तपाईँ यताउता गर्न पाउनु भएन।
हजुर। अलिक गर्न पाइनँ, तर अब यस्तै नजिक नजिक भयो भने त गर्न पाइन्छ यतिको त। अब अहिले हामीले बिहान 4 बजीदेखि गरेको होइन, 4 बजीदेखि गरेको, त्यहाँदेखि अनि अब हामीले तपाईँको अहिले यहाँ पनि भ्याइयो।
बिहान 4 बजीदेखिको?
अब यहाँ ठिक्क हामी 2-3 घन्टा सघायौँ भने पनि होइन, अनि फेरि भरे आएर बेलुका आएर फेरि हामी बेलुका अलिक घाम ढल्किएपछि फेरि काम गऱ्यौँ भने पनि यहाँ पनि काम हुने त्यहाँ पनि हुने, हामी दुवैतिर एउटा के भन्छ समय र परिस्थितिलाई मध्यनजर गर्दै गर्छौँ नि।
हो हो, धेरै नै हुन्छ।
त्यसरी गरेर त्यो भरे हामी छुट्टी भइसकेपछि त्यहाँबाट केही प्लस समय निकालेर 2-3 घन्टा यहाँ पनि फेरि हामी भरे हामीले चाहिँ यहाँ तल सामान पठाउनु पर्ने हुन्छ, त्यो अनुसारको हामी रुटिन बनाएर काम गर्छौँ।
र यसरी अब तपाईँ म्यानेजरको रूपमा हुनुहुन्छ होइन, सँगै कतिजना हुनुहुन्छ कर्मचारी?
हजुर। अहिले हामीसँग कर्मचारी कोही पनि छैन, हामीले त्यो उति भनेको छैन।
हजुर।
तर हाम्रो के चाहिँ छ भन्दाखेरि जनशक्ति जतिको कामदारहरू आवश्यकता पऱ्यो भने छरछिमेक नजिक नजिकै हामीले चाहिँ अहिले चाहिँ जुन बोलाएर काम लगाउँदैछौँ उहाँहरूलाई हाम्रो के छ भन्दाखेरि राति पनि परेको बेलामा आइदिनुहोस् भन्दाखेरि उहाँहरू एकदम तयार हुनुहुन्छ। 12 बजी पनि कहिले बोलाउँछौँ, 3 बजी पनि बोलाउँछौँ होइन।
हजुर। हो।
हामी त्यस्तो खालको उहाँहरू पनि एक्टिभ हुनुहुन्छ। हामीले एक्टिभ एक्टिभ मान्छेहरूलाई चाहिँ अहिले जुन यहाँनिर चाहिँ अलिकति चाहिँ काममा पोख्त होइन, गाउँघरको मान्छे काममा न के भन्छ खाइ खेली हुर्केर पोख्त भएको सानैदेखि यो बेसार सम्बन्धी जुन सबै कुरा ज्ञानहरू छ उहाँहरूलाई अब एकचोटि भनेपछि बारम्बार भनिराख्नु नपर्ने खालको मान्छेहरू उहाँहरूलाई चाहिँ हामीले चोइस गरेर हामीले चाहिँ एउटा बोलाएर चाहिँ तपाईँ कहाँ आइदिनुहोस् काम गर्नुहोस् भन्ने हुन्छ। अब सिक्नु चाहने मान्छेहरूलाई चाहिँ हामीले खासै अहिले यहाँ चाहिँ के भन्छ बोलाएको छैन भनौँ न। अब सिक्न चाहनेहरूको लागि चाहिँ अब टाइम लाग्छ।
यप। हो हो।
हामीलाई चाहिँ यहाँ अलिकति जे भयो नि बेसारसँग खेलेको मान्छे, पहिल्यैदेखि जन्मदैखेरिदेखि काम गरेको मान्छेहरू चाहिएको हुनाले अहिले हामी उहाँहरूलाई प्लस पोइन्ट गरेर उहाँहरूलाई चाहिँ त्यति चाहिँ गरेर अहिले बिहान एकचोटि हामी भन्यो भने दिनभरि उहाँहरूलाई भनिराख्नु पर्दैन। एकचोटि भनेपछि बिहान एकचोटि भन्यो भने बेलुकासम्मलाई पुग्यो र फेरि भोलि हामीले के गर्ने भनेर त्यो सम्बन्धी कुरा भएपछि उहाँहरूले त्यस्तो सिकाइराख्नु पर्ने आवश्यकता छैन।
हजुर।
त्यसले गर्दाखेरि म पनि खुसी छु। अब यहाँको स्थानीयहरू सबै मलाई थाहा नै हुन्छ होइन, कसरी काम गर्ने भन्ने कुराहरू पनि मैले यसो उहाँहरूलाई प्लस पोइन्ट मात्रै भनिदिने हो, यसरी यसरी गर्ने यसरी गर्ने भनेपछि उहाँहरूले राम्रो गर्नुभएको छ अहिले। उहाँहरू चाहिँ नि जति बेला भनौँ उति बेला तयार हुनुहुन्छ। अब परेको बेलामा यो हाम्रो एउटा धरानको नगरपालिकाबाट चाहिँ हाम्रो मेयर साहबले चाहिँ यो एउटा परिकल्पनामा बनेको फ्याक्ट्री होइन, उद्योग चाहिँ हाम्रो पनि एउटा भाग्यमानी हौँ, जसले गर्दाखेरि हामीले चाहिँ साथ सपोर्ट गरेर सबैले हातेमालो गरेर जाउँ।
हो हो।
एउटा पैसा कमाउने माध्यम भन्दा पनि केही सिक्नुपर्छ। हाम्रो गाउँमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, सबैजनालाई चाहिँ एउटा चेतना फैलाउने काम गर्नुपर्छ। देश तथा विदेशमा सम्पूर्ण हुनेलाई पनि यहाँबाट चाहिँ सुरुवात हो, हामी सुरुवात गर्नुपर्छ। सबैलाई एउटा राम्रो बाटोमा लैजाउँ, राम्रो पाटोतिर लानुपर्छ। नराम्रो बाटोमा मान्छेहरू चाहिँ अहिले विभिन्न कारणले चाहिँ मान्छेहरू लागु औषध दुर्व्यसन पनि परिरहेका छन्। अब कामै नभएर पनि जस्तो लाग्छ।
हो हो।
यसरी बिहानदेखि बेलुका तपाईँको 3 बजेदेखि 4 बजेदेखि बेलुका 6-7 बजीसम्म 10 बजीसम्म व्यस्त भयो भने त्यो एउटा त्यो पाटोतिर जाँदैन कि भन्ने हिसाबले पनि हामीलाई चाहिँ एउटा चेतनाको लागि पनि हामीले यो जुन जति अहिले आउँदै हुनुहुन्छ यो हामी घन्टा सिस्टम दिन्छौँ उहाँहरूलाई।
ए ए भनेपछि अहिले ओहो।
हामीसँग पारिश्रमिक भनेको घन्टाको सिस्टम। तपाईँको अब के छ भन्दाखेरि कसैको चाहिँ बालबच्चाहरू हुनुहुन्छ भने त्यसलाई बिहान चाहिँ 10 बजीसम्म पनि हामी काम गर्न दिन्छौँ होइन। अब बिहान काम गर्नु पऱ्यो भनेपछि दिउँसो 3 बजीदेखि 11 बजीदेखि आएर पनि गर्नु सक्नुहुन्छ। र उहाँहरूलाई चाहिँ हामीले अहिले जम्मा हाम्रो म बाहेक चाहिँ तपाईँ 11जना हुनुहुन्छ, 11जना।
11 जना हुनुहुन्छ। उहाँहरू जति टाइममा आए पनि होइन, घन्टा सिस्टमले त अब जुनै टाइम पनि हुन्छ नि त।
हजुर हजुर हुन्छ। त्यो अनुसारले हामीले मिलाएका छौँ। फेरि अब हामीले आउने बित्तिकै सबैलाई वार्निङ गरेका हुन्छौँ, यस्तो यस्तो छ कम्पनीको नियम। यहाँ हाम्रो नेपालमा चाहिँ खास कम्पनीहरू नभएर कम्पनीभित्र बसिसकेपछि जुन एउटा गाउँघरमा जुन एउटा सहरमा बोले जस्तो व्यवहारहरू गर्न मिल्दैन। त्यहाँभित्र बसेपछि विभिन्न चाहिँ नि उहाँ नियमहरू हुन्छ, नियम पालना गर्नुपर्छ। जाँड रक्सी चुरोट खैनी अनि त्यो तरिकाको। त्यस पछाडि अब एउटा इमान्दारिता पनि चाहिन्छ। बोल्ने शैलीहरू पनि खराब प्रवृत्ति छ भने उहाँहरूलाई प्रवेश गर्न निषेध छ।
हो।
हामीले यहाँभित्र पसिसकेपछि राजनीति गर्न पनि दिँदैनौँ। तपाईँको यो गेटसम्म चाहिँ पाइयो। तर यहाँभित्र पिसेपछि हामी एउटा परिवार जस्तो भएर सब भलाकुसारी गर्ने हो।
हो हो
हामीले जति नै रिस राग उठे पनि हामीले त्यो कुराहरू यहाँ चाहिँ दर्शन के भन्छ देखाउँदैनौँ, हामी बाहिर देखाउँछौँ, या भित्र देखाउँदैनौँ। हामी त्यो स्तरले गइसकेपछि हामी लामो कपाल पालेर चुल्ठो बाँधेर पनि यहाँनिर हामी भर्सक नछिराउने भन्ने खालको हाम्रो भावना भोलिको दिन हाम्रो नराम्रो, यो हाम्रो एउटा सुरुवात हो, सुरुवातमा नै नराम्रो भयो भने पछि नराम्रो छाप जान्छ भनेर हामीले चाहिँ यहाँ कडी कडाइ गरेका छौँ।
हो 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 हो
र यसो हामी त यहाँ चुरोट खाने मान्छेहरूलाई त भर्सक यहाँबाट नआउनु नै भनेर रिक्वेस्ट गरिरहेका छौँ।
यो भित्र है।
हजुर, यहाँभित्र तपाईँहरू यस्तो चुरोट जाँड रक्सी खैनी चुरोट लागु पदार्थ, अब जस्तै चुरोटहरू खानुहुन्छ, मादक पदार्थ, अब धुम्रपान चाहिँ गर्नु भएन भने उहाँहरूलाई चाहिँ अलिकति हामीले काम गर्नु पनि सहज हुन्छ।
र एकदमै
अब त्यस्तो विभिन्न तरिकाको खाएर प्रयोग गरेर आउनुभयो भने यहाँभित्र काम गर्दाखेरि पनि दुर्घटना हुनसक्छ। यो भनेको फ्याक्ट्री हो, साधारण यो खेल्ने कुरा मात्रै नभएको हुनाले हामीले यसलाई मध्यनजर गरेर एकदम त्यसले चाहिँ हामी त्यो प्लस पोइन्ट गरेर हामीले चाहिँ अगाडि नै आह्वान गरेका छौँ। सबैजना इमान्दारितापूर्वक काम गर्दै हुनुहुन्छ अहिले।
अहिले भनेपछि त्यस्तो समस्या छैन, नियमहरू अलरेडी छ होइन।
हजुर
र विशेष गरी अहिले दैनिक कति यो बेसार अहिले पिसिँदैछ र प्याकेजिङ के गर्दै हुनुहुन्छ?
हजुर। ए अहिले यस्तो छ, हाम्रो माग धेरै छ।
हजुर।
माग धेरै भएको कारणले हामी बिहान 4 बजीदेखि पिस्छौँ। अनि तपाईँको मेसिनलाई पनि घरिघरि रेस्ट गर्नुपर्ने हुन्छ, आधी घन्टा 1 घन्टा नै गर्छौँ तातियो भने।
हो हो
अब यो हामी जोड के गर्दैछौँ भने राति शीतलको समयमा हामी धेरै चाहिँ नि यसलाई के भन्छ बढी काम गर्दैछौँ र दिउँसो चाहिँ हामी 11-12 बजेको घाम, 12-1 बजेकोसम्मको घाममा चाहिँ हामी त्यसलाई चाहिँ सेलाउँछौँ।
बढी काम गर्ने, रेस्ट।
तर धुवाहरू निस्किन्छ, विभिन्न चाहिँ त्रुटिहरू धेरै भएको कारणले हामीलाई एकदम असर परेको हुनाले हामी त्यो बेलामा चाहिँ सेलाएर हामीले चाहिँ अलिक शीतलमा काम गर्ने प्रयास।
हजुर।
हामी सरदरमा 300 400 500सम्म हामीले राम्रो भयो भने 500सम्म हामीले 500 केजीसम्म पनि हामीले यहाँबाट चाहिँ तलतिर पठाउने कोसिस जमर्को गर्दैछौँ, बजार पठाउँदैछौँ।
बजार।
नभएको पनि हामी 300 200 हामीसँग मेसिन बिग्रिँदै लाइन जाँदै भए पनि हामीले चाहिँ नि सरदरमा 300देखि 400 पठाउँछौँ।
र यसरी अब तपाईँहरू सकेको त तयार गर्दै हुनुहुन्छ, बजार पनि पठाउँदै हुनुहुन्छ होइन?
हजुर, हामी जुन हामीलाई यहाँ तल जुन ग्रिन टी अगाडि जुन हाम्रो धरान 18 गेटको उतापट्टि छ हाम्रो जुन एउटा सानो स्टल, त्यहाँबाट हामीले के भन्छ एउटा वितरण गर्छौँ भनौँ न।
हजुर।
बजार त्यहीँ बजारमा चाहिँ लैजाने काम गर्छौँ। त्यहाँ चाहिँ हामीले यहाँबाट पठाउनु पर्ने हुन्छ। हाम्रो खासै यहाँबाट बिक्री वितरण गर्न मिल्दैन अथवा गरेका पनि छैनौँ। त्यसले गर्दाखेरि हामी तलैबाट गर्छौँ। अब चाहिँ हामीले पनि सल्लाह गरेर केही भयो भने हाम्रो भन्ज्याङ चोक एउटा 20 नम्बरको चाहिँ भन्ज्याङ चोकमा छ, त्यस पछाडि हाम्रो ग्रिन टीमा छन्।
हो हो भन्ज्याङ।
अब बिस्तारै पाउँदै पाउँदै पाउने भनेको तपाईँको सरस्वती पार्क।
अहिले श्रम संस्कृति पार्क, हजुर,
त्यस पछाडि म दुईचोटि भेटारमा गएर म एक्लै पनि बुझिसकेँ। अब भेटारमा पनि चाँडै नै हामी लान्छौँ होला।
त्यहाँ पनि माग छ।
भेटार माग त्यहाँनिर कस्तो छ भने हामीले एउटा त्यहाँ एउटा ठाउँ हेरेर भेटेटारमा पनि हामीले त्यहाँ राख्नुपर्ने चिज देखेकोले मैले त्यसलाई चाहिँ नि यहाँ समिति मार्फत चाहिँ दर्शाउँदैछु। त्यस्तो।
र यसरी मागहरू बढिरहँदा अब अहिले बेसार विशेष गरी यही ठाउँको मात्रै छ नि त होइन, यही क्षेत्रको मात्र माग पुरा गर्न सकिएला के छ?
हजुर हजुर हजुर। यस्तो छ, अब हामीसँग अहिले हामीले गोदाम टाइट भएर हामीले अहिले गोदाम हामीसँग झन्डै गोदाम यो जुन सानो घर छ, यो सानो घरमा नआँटेर हामीले अहिले चाहिँ कति फोन आइरहेछ, हामीले राखिदिएको छैनौँ।
हो हो
अब हाम्रो हालसालै अब यो सकिने बित्तिकै यो शनिबार आइतबारदेखि यो हप्ताभन्दा उतापट्टि हामीले लगभग लगभग फेरि हामी लिन्छौँ होला। यता यो सुवारा हाडे दसकटे ज्यामिरे भन्ने साइडतिर मलाई लाग्छ 30 क्विन्टल जति छ भन्ने खालको खबर आएको छ।
हजुर।
त्यस पछाडि यतै नजिक नजिकमा 2-4 क्विन्टल, 4-5 7-8 क्विन्टल छ। तपाईँको चाहिँ यता हाम्रो यो जुन सुम्दिया पारुङ बनाउनेदेखि माथितिरपट्टि पनि अलिअलि चिनिडाँडा साइडमा पनि अलिकति छ भन्ने खालको चाहिँ खबर आएको छ।
चिन्डे डाँडा।
हाम्रो यहाँ अहिलेको लागि चाहिँ 2-3 महिनाको लागि चाहिँ हामीले यहाँ धान छ। फेरि कार्तिक पछाडि चाहिँ तपाईँको हाम्रो यहीँ उत्पादन हुन्छ। त्यस पछाडि यहाँ सकिसकेपछि मात्रै हामी छिमेकी सूर्यकुण्ड भयो, बरा नगरपालिका, त्यस पछाडि हामी धनकुटाको साँगुरीगढी यता हाले, अनि यतापट्टि उदयपुरलाई, अनि यहाँदेखि यो भेटारको साइडकोहरूलाई चाहिँ हामी प्लस पोइन्ट मानेर उहाँहरूकोबाट पनि भएन भने ल्याइदिने कि भन्ने खालको चाहिँ एउटा हाम्रो सोच छ भनौँ न।
हो हो
उहाँबाट नि किनिदिने भनौँ न, उहाँहरूको पनि किनिदिने।
हो हो पहिले आफ्नो जिल्ला होइन, त्यसपछि छिमेकी होइन।
हजुर हजुर, आफ्नो क्षेत्र। हजुर।
र अहिले भनेपछि अब यो बेसार अपुग होला भनेर चिन्ता लिन परेन होइन त?
अपुग होला भनेर चिन्ता लिनु परेन भन्दाखेरि हामीलाई डिमान्ड आइरहेछ, हामीले काम गर्न सकिरहेको छैनौँ। तर अब मेरो साथीले के भन्नुभएको छ भने जतिसुकै डिमान्ड भए पनि हामीलाई मतलब भएन, तर के चाहिँ गर्नु पऱ्यो भन्दाखेरि त्यो मतलब भन्दाखेरि नराम्रो कुरा चाहिँ भन्न खोजेको होइन, तर आफ्नो क्षमता जति छ त्यति उत्पादन गरौँ। अब धेरै डिमान्ड भयो भनेर रातैभरि दिनैभरि त्यसरी नगर्नुहोस् होइन।
हो हो
अब मेसिनलाई भार पर्छ, मान्छेलाई पनि भार पर्छ।
मेसिन आफ्नो मान्छेलाई। हजुर।
अब बरु बिस्तारै पुऱ्याउँला है, आज पुऱ्याउने ठाउँमा बरु एक हप्तापछि 7 दिन पछाडि पुऱ्याउँला, तर राम्ररी गरौँ, दुर्घटना पनि नहोस्, कसैलाई क्षति पनि नहोस्। हतारले गर्दाखेरि चाहिँ नि भएछ भने त्यत्तिकै चाहिँ कपाल रौँहरू होइन, विभिन्न चाहिँ काँटी किलाहरू त्यो झ्यासझुसहरू पर्न सक्छ।
हो हो हो।
राम्रो भएर एकदम शुद्धता भएर पठाउनुपर्छ, हतारले काम बिग्रिन्छ, त्यसरी गर्नु हुँदैन उहाँले पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले त्यसलाई त्यो मध्यनजर गर्दै हामीले त्यो अनुसारको चाहिँ काम गरिरहेछौँ अहिले।
र समग्रमा अब ढिलो भयो भनेर कसैले पनि होइन गुनासो चित्त नदुखाइदिनु होला।
चित्त दुखाउनु मिल्दैन, तर त्यो हुन दिएको छैन। म यहाँ भएको कारणले मैले कसरी म्यानेज गर्ने भनेर मैले सरदरमा उहाँहरूको मध्यनजर गरेर मैले सरदरमा राति 12-1 बजीसम्म पनि मैले हेरेर पनि तपाईँको बिहान 4 बजी 3 बजीदेखि भएर भए पनि दिउँसो अलिकति ग्याप गरेर भए पनि होइन, मिसिनलाई ग्याप गरेर भए पनि त्यसरी गरेर भने त्यो अनुसारको मैले कमी चाहिँ हुनु दिएको चाहिँ छुइनँ।
हजुर। यति धेरै माया दिनुभएको छ होइन, विशेष गरी मेयर हर्क साम्पाङको परिकल्पना भएर पनि होला होइन, उहाँले गर्दै आएको कामलाई सपोर्ट गर्नुहुनेहरूले अझ मन पराइदिनु भएको छ, अन्य त छँदै हुनुहुन्छ होइन।
हजुर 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 हजुर। अब यस्तो छ, उहाँहरूको कति ठाउँमा भन्छ त हर्क साम्पाङको सिटीमा मात्रै उहाँहरूको नजिकको मान्छेलाई मात्रै दिने, हामीलाई चाहिँ नदिने, खाना नदिने, धेरै ठाउँबाट कमेन्टहरू चाहिँ फोनै पनि गर्नुहुन्छ कतिले है।
हो हो।
अनि त्यसलाई मैले के पनि भन्छु, तपाईँहरू पर्खिनुहोस्, अलिक केही समय लाग्छ, हामीसँग पर्याप्त मात्रामा चाहिँ मिसिनहरू नभएको कारणले हामीसँग दिगो छैन, त्यसले गर्दाखेरि भर्खर हामी सिकारो छ, सिकारो भन्दा पनि नयाँ नयाँ छ, मिसिन पनि नयाँ छ, सुरुवातमा अलिकति तलमाथि हुन्छ।
सुरुवाती दिन।
अब मिसिनहरू पनि जाम हुनु, टाइट हुनु, अब अथवा चाहिँ त्यसलाई परिपक्व हुनुको लागि टाइम लाग्छ, मान्छे जस्तै नै हो।
हो हो हो।
बिस्तारै गरेर जाँदाखेरि तपाईँहरूकोमा आउँछ, चिन्ता नलिनुहोस्, बिस्तारै ढिलो छिटो त्यति साह्रो पनि अत्तालिनु पर्दैन अब भनेर हामीले के भन्छ एउटा सन्देश चाहिँ मैले पठाइरहेको छु। अब भोलिको दिनमा यसरी नै अब हामीले नपठाउने भयो भने त कुरा मात्रै गर्ने भने भोलि हामीलाई गाली गलौज मात्रै होइन, ढुङ्गा मुढा पनि आउन सक्छ।
हो हो।
त्यसैले गर्दाखेरि उहाँहरूको मध्यनजर, उहाँहरूको चाहिँ एउटा माग, उहाँहरूको माया ममता, उहाँको एउटा क्रेजलाई पनि मध्यनजर गर्दै हामीले पनि त्यो दिनरात चाहिँ सोच्नुपर्ने र हामी सोचेर त्यो ठाउँमा कसरी के गर्ने भन्छ हामी त्यो पठाउने चाहिँ भरपुर कोसिस गर्नेछौँ।
र यो सँगै अब धेरैजनाको माग चाहिँ अब तपाईँ यहाँको म्यानेजर भइरहँदा यो आधाभन्दा अलिक सानो सानो प्याकेजिङ होइन भन्ने धेरैजनाको, किनभने अब अहिले धेरै फ्यामिली होइन, ठुलो फ्यामिली निकै कम्ती हुनुहुन्छ होइन, त्यसले गर्दा पनि होला सानो सानो प्याकेट छैन भनेर सोध्ने धेरै।
हजुर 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 हजुर। अहिले यस्तो छ, अहिले यस्तो छ, अहिले यस्तो छ, कस्तो छ भने तपाईँको हाम्रो के छ भन्दाखेरि अहिले सानो प्याकेजिङ पनि निकाल्ने छ, तर हाम्रो मिसिनहरू सबै नआइपुगेको कारणले हामीसँग अहिले चाहिँ समय पनि त्यति नभएको कारणले सबै व्यस्तता भएर र एकदम सुरुवातको समय भएर हामीले बिस्तारै गरेछौँ।
हजुर।
त्यो चिन्ता गर्नु पर्दैन, हामी ल्याइहाल्छौँ, तपाईँहरू आउँछ, हामी सक्दो भर यो एक हप्तामा आउने भन्नुभएको थियो उहाँ तल प्राविधिकहरू, तर तपाईँको फेरि अलिकति यो के अहिले यो के भन्छ यो हाम्रो आर्थिक कारोबारको अन्तिम अन्तिम भएको कारणले अहिले आउनु नसकेको भन्ने खालको अस्ति मलाई यहाँ जुन सूचना आयो, त्यसले गर्दा ठिकै छ, अब बिस्तारै गरौँ, किन हतार गर्नु त होइन।
त्यो पनि आउँछ। आर्थिक, हजुर।
आधी केजीको 400 नै हो, अब बेसार भनेको कुरो कुहेर जाने होइन, होइन किनेर राख्दै गर्दाखेरि त यो एक वर्ष हामीलाई खाद्यले दिनुभएको छ भने 5 वर्षसम्म केही पनि हुँदैन, निक्लाम हो। त्यसैले गर्दाखेरि बेसार किनेर त खेर जाँदैन। अब तपाईँको त्यो अरू जस्तो धेरै लाउनु पनि पर्दैन, एक चिम्टी नै लाउने हो है। त्यसले गर्दाखेरि त्यति अत्तालिहाल्नु पर्दैन, कुहिने चिज होइन। त्यसैले गर्दाखेरि त्यो आधी केजी पनि लगाएर राख्दाखेरि केही फरक पर्दैन, तर हामी सक्दो भरपुर प्रयास गर्नेछौँ।
है, मागलाई चाहिँ तपाईँहरूले मध्यनजर गरेर होइन पुरा गर्ने प्रयास नै छ।
हजुर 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 हजुर
र अहिले विशेष गरी धेरैभन्दा धेरै जानकारी दिनुभएको छ र समयको लागि धेरै धेरै धन्यवाद भन्दै माया धराने बेसार देश विदेश होइन यति धेरै चर्चा, यति धेरै माया र यसरी माया गरिदिनु भएको छ, सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, अरू केही पनि भन्न चाहदिनँ। माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। नेपालमै एउटा धरानमा चाहिँ जुन एउटा बेसार फ्याक्ट्री जुन हाम्रो पनि परिकल्पना कहाँसम्म थियो यो यहाँको स्थानीयको भन्दाखेरि एउटा कृषि बजार चाहिँ लगाउने भन्ने थियो, तर कृषि बजारभन्दा माथि सोच्नु भएको छ हाम्रो मेयर साहबले, फ्याक्ट्री नै खोलेर देखाइदिनु भयो। त्यसको लागि हाम्रो सम्पूर्ण समिति को तर्फबाट पनि धन्यवाद र यहाँको चाहिँ एउटा 20 नम्बर वासीको तर्फबाट पनि धन्यवाद र सम्पूर्ण माया गरेर साथ सपोर्ट गर्नुहुने, एक दुई प्याकेट पनि किनिदिनु हुने, अन्त देश तथा विदेशसम्म पुर्याइदिनु हुने सम्पूर्ण मैले चिनेको नचिनेको सम्पूर्ण मित्रहरूलाई अथवा मभन्दा ठुलो बुवा आमा अथवा भाइ बहिनी सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
समयको लागि धेरै धेरै धन्यवाद है।
हस् त, धन्यवाद।
ल, अहिले भर्खरै यहाँ म्यानेजर झगेन्द्र भाइसँगको कुराकानी होइन, उहाँले यति धेरै अपडेट गराइसक्नु भएको छ र आज चाहिँ बिहान 4 बजीदेखि काम गरेको हुनाले अब अहिले यो टन्टलापुर घाम पनि छ। अहिले चाहिँ अब यो क्लोज गरेर उहाँहरू सबै श्रम दानमा जाँदै हुनुहुन्छ। र अवश्य पनि म श्रमदानको जानकारी त दिइ नै हाल्छु। र अहिले चाहिँ यहाँ कुन्दन दाई पहेँलैपुर होइन, कुन्दन दाईको भूमिका पनि निकै राम्रो छ र ठुलो पनि छ होइन, र धेरै पनि छ, उहाँ लागिराख्नु भएको छ। भन्दै विशेष गरी माया धराने बेसार उद्योग त्यति धेरै आउन सम्भव पनि छैन है, नजिक पनि छैन नि त, त्यही भएर। र आज चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै अहिलेलाई भने बिदा भएँ। हाम्रो भेटघाट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्कार।